हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। आज फेरि पनि धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु है। आजको यात्रा चाहिँ अबादेखि जिजानसम्मको हुनेछ है साथीहरू।
हिजो चाहिँ यहाँ लोड गर्यो है, अनि राति 12 बजीतिर लोड भयो।
अनि त्यसपछि नि यहाँ पार्किङमा ल्याएर यहाँ सुतेको है, यहाँ पार्किङमा राखेर अनि सुतेको। यो मेरो पछाडि चारवटा गाडी देख्न सक्नुहुन्छ होइन, यो चारवटै गाडी जिजान जाने हो है साथीहरू। अब हिजो सबैको यही सँगै लोड भएको हो अनि सँगै जाने हो, तर सँगै यहाँबाट सँगै गए पनि जिजानमा गएर हामी छुट्टिन्छौँ। अब सबैको अलग अलग ठाउँमा गएर खाली हुने हो है। अब भिडियो पनि अब दिनकै ल्याउन पाएको छैन है, अब एकदमै भिडियोहरू पनि कम आइरहेको छ होइन साथीहरू। अब के गर्नु, टाइम पनि मिल्दैन भिडियो ल्याउनलाई है साथीहरू। यस्तै छ है, अब के गर्नु,
यस्तो छ है। यहाँ पुरै पार्किङमा चाहिँ अहिले चाहिँ गाडीहरू एकदमै कम छ, नभए यहाँ पुरै भर्थ्यो क्या साथीहरू गाडीहरू। आज चाहिँ अलिक कम छ क्या, देख्न सक्नुहुन्छ होइन। यो सबै गाडी एउटै कम्पनी गाडीहरू है साथीहरू, यो चारवटै गाडी एउटै कम्पनीको है।
अब यहाँ चाहिँ लास्टै चिसो छ क्या साथीहरू होइन। अब अरू ठाउँभन्दा यहाँ चाहिँ चिसो छ क्या। यहाँ चाहिँ गर्मी महिना होस् जाडो महिना होस् होइन, यहाँ चाहिँ सधैँभरि चिसै हुन्छ क्या साथीहरू, त्यस्तो गर्मी चाहिँ हुँदैन। अहिले पनि चिसो छ है, देख्न सक्नुहुन्छ होइन। म चाहिँ ज्याकेट लाएर बसिरहेको छु क्या। अब जे होस् एसी चाहिँ चलाउनु पर्दैन यहाँ चाहिँ होइन, अब आनन्दले सुत्न सकिन्छ यता है। अब अरू अरू ठाउँमा त अब गर्मी महिना सुरु भयो होइन, अरू ठाउँमा त अब लास्टै गर्मी भइसक्यो नि त अहिले, तर यहाँ चाहिँ गर्मी छैन क्या साथीहरू। यहाँ चाहिँ सधैँभरि चिसै हो क्या साथीहरू, गर्मी महिना होस् जाडो महिना होस् है, अब यहाँ चाहिँ चिसै हुन्छ जहिले पनि होइन। त्यही भएर आनन्दले यहाँ बस्नलाई चाहिँ सही हो क्या साथीहरू होइन। अब यस्तै हो साथीहरू है। अब जति कुरा गरेँ भने त्यति कुरा गर्न मन लाग्छ होइन। अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु है। अब भिडियो चाहिँ पुरा हेर्नु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू।
देख्न सक्नुहुन्छ है साथीहरू, अब चाहिँ यहाँबाट आफ्नो बाटो हिँड्दैछ साथीहरू होइन। अब सबैजना जाने हो जिजानैतिर है। ठिक है, देख्न सक्नुहुन्छ यहाँ गाडी जाँदैछ। देख्न सक्नुहुन्छ त्यो अर्को गाडी पनि जाँदैछ है साथीहरू। गाडीहरू जाँदैछ अब बिन्दास पारेर हिँड्ने हो है, सबै गाडी जिजानतिर जाँदैछ होइन। हाम्रो चाहिँ अर्को साथी, दुईटा पन्जाबी थियो भने अब हामी चाहिँ दुईटा नेपाली हो। देख्न सक्नुहुन्छ है, जाँदैछ होइन। अब सबै गाडी अगाडि लाग्यो होइन। अब म पनि जान्छु। अब मेरो गाडी चाहिँ सबैभन्दा पछाडि छ, किन म चाहिँ भिडियो बनाउँछु भनेर म चाहिँ पछाडि हिँड्न लागेको है। अब अगाडि गएर डिजल हाल्छु।
जे होस् आजको भिडियो चाहिँ रमाइलो हुनेछ होइन। अब चाहिँ यहाँ अगाडि गएर डिजल हाल्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ हाम्रो ससाद कम्पनीको राजाहरू होइन, बिन्दास पाराले तिनवटा गाडी उतापट्टि लाउँछ भने है, म चाहिँ यतापट्टि लाउँछु, किनकि मेरो गाडी चाहिँ यतापट्टि लाग्छ। ल है साथीहरू, अहिले चाहिँ म यो अबा सिटीमा हिँड्दैछु है। अब आजभोलि चाहिँ दिनकै यो अबा सिटीकै भिडियोहरू आइरहेको छ है साथीहरू। अहिले चाहिँ म यो उकालो उक्लिँदैछु है। अब उकालो चाहिँ ठुलो छ यो उकालो है साथीहरू। यो चाहिँ मोहाइल जाने बाटो हो है साथीहरू। ओह्रालो ओह्रालो छ है, त्यस्तो ओह्रालो त छैन, अलिअलि ओह्रालो ओह्रालो छ। गाडी फेरि फिलिलिली कुदिरहेको छ साथीहरू होइन। म पनि बिन्दास पाराले हिँडिरहेको छु। एउटा गाडी चाहिँ अगाडि गइसक्यो। अब उकालो मेरो खासै तान्दैन नि त, गाडीको पावर त्यति अलिकति कम छ नि त पावर, त्यही भएर म चाहिँ बिस्तारै हिँडिरहेको थिएँ होइन। अब गाडी नै पावर कम वाला हो कि यो चाहिँ अलिकति, यो चाहिँ 420 को हो अनि उनीहरूको चाहिँ 440-50 को हो कि त्यो पावर होला, त्यही भएर अलिकति गाह्रै हुन्छ तान्नलाई। अब चाहिँ अगाडिबाट म राइट हान्ने छु है, मोबाइलतिर लाग्ने छु। देख्न सक्नुहुन्छ यहाँ बोर्ड पनि है, मोबाइल अनि मक्का लेखेको छ है साथीहरू। म पनि यहाँबाट राइटै जानेछु।
आज ओह्रालो झर्नलाई है। यो गलबले लास्टै ल्याङ गर्छ क्या साथीहरू। अब पहिला चाहिँ हामी यो सिधै जान्थ्यौँ क्या साथीहरू। अब पहिला यहाँ मिजान थिएन नि त, अनि त्यही भएर हामी चाहिँ पहिला सिधै जान्थ्यौँ है। धन्न साइड लाग्यो गलत। अहिले चाहिँ यहाँ मिजान बनाएको छ नि त, अब बसहरू त मिजानमा जानु पर्दैन होइन। अब त्यही भएर यता मिजानमा चाहिँ छिर्नु पर्ने हुन्छ है साथीहरू। अहिले चाहिँ मिजान बनाएको छ नि त यतातिर। पहिला चाहिँ मिजान थिएन, अनि सिधा सिधा जानु पाइन्थ्यो क्या। यतातिर 11 बजे छोड्थ्यो है, अहिले चाहिँ छिटै छोड्न थालेछ गाडीहरू। हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ मिजान है। अब यहाँबाट चाहिँ चेकिङ हुन्छ है साथीहरू। यो जुन तपाईँहरूले अगाडि यो गाडीको लाइन देख्न सक्नुहुन्छ होइन साथीहरू, यो गाडीको लाइन जति पनि छ नि यो गाडीहरू यहाँबाट चाहिँ अब पासिङ भएको गाडीहरू मात्र जान पाउँछ क्या। यो चाहिँ टाँसेको हो कि पासिङको होइन, मेरो चाहिँ यो माथिको नयाँ हो है, यो चाहिँ पुरानो तल। अब यहाँबाट चाहिँ पेपर देखाएर मात्र जान पाइन्छ है साथीहरू। अब किनकि यहाँ चाहिँ पासिङ चेक हुन्छ नि त, तपाईँ गाडीको पास दौरी छ कि छैन भनेर यहाँ चेक गर्छ नि त। ए तपाईँ गाडीको पास दौरी छ भने चाहिँ यहाँबाट जान दिन्छ होइन, नभए यहाँबाट फर्काइदिन्छ है, फाइन पनि दिन्छ अनि यहाँबाट वापस गरिदिन्छ। यदि तपाईँहरूको गाडी पासिङ छैन भने चाहिँ यतातिर नआउनु होला है। अब यो चेकपोस्ट कट्ने बित्तिकै फेरि अनि ओह्रालो सुरु भइहाल्छ क्या साथीहरू, त्यही भएर यतातिर चाहिँ बिना पासिङ गाडीहरू चाहिँ जान दिँदैन क्या। अब चेकिङ गराएर पनि हिँड्ने है गाडी चाहिँ। अब पासिङहरू सबै चेक गर्छ नि त यहाँ, सबै चेकिङ भयो है। अब चाहिँ लाग्यो होइन ओह्रालोतिर, मोयलको ओह्रालो। अब यहाँबाट चाहिँ मोयलको ओह्रालो सुरु भयो साथीहरू। यहाँ हेर्नु न खतरा छ नि पहाड यहाँ के हेर्नु न होइन। यहाँबाट चाहिँ मोयलको ओह्रालो है साथीहरू, हेर्न सक्नुहुन्छ यतातिरको बाटो है। अहिले चाहिँ सुरुङ झरिसक्यो है, म चाहिँ अहिले सुरुङ झरेर पनि अगाडि आइसक्यो। हेर्न सक्नुहुन्छ उनीहरू कुदेका यस्तरी हिँडिरहेका छन् है साथीहरू। अब चाहिँ यो कुब्री मुनि छिरेर अनि माथि चढ्ने छु है, अनि जिजानतिर अनि सिधाको सिधा जाने हो, दायाँ बायाँ कहीँ लाग्नु पर्दैन। यो दुइटा चाहिँ हाम्रो कम्पनी गाडी हो है। अब एउटा चाहिँ आउँदैछ। अब यहाँ चाहिँ खाना बनाउनु पर्छ, खाना बनाएर खाएर अनि त्यसपछि बिन्दास पारेर हिँड्नुपर्छ होइन त साथीहरू। अब चाहिँ यहाँ रोक्नुपर्छ। चाहिँ यहाँ खाना बनाएर खाएर हिँडिन्छ है साथीहरू। यहाँ चाहिँ गाडी रोकिसकेका छौँ। अब चामल पनि मैले भिजाइसकेको छु। अब यो कुकरमा भात छ नि त, अब उता कुकर अर्को धोइरहेको छ। अनि त्यसपछि अनि खाना खाएर फेरि आफ्नो यात्रामा निक्लिन्छौँ हामी। अब चाहिँ हिँड्नुपर्छ है साथीहरू। खाना पनि खाइयो होइन, बिन्दास पारेर अब हिँडिन्छ, तिनवटा गाडी चारवटा गाडी मिलेर है। अहिले चाहिँ म यो जिजान जेद्दा हाइवे आइपुगेँ है साथीहरू। यो चाहिँ जेद्दा जिजान हाइवे भन्छ यसलाई चाहिँ है। अब जिजान पुग्नलाई धेरै छैन, करिब 100 किलोमिटर जति छ है जिजान पुग्नलाई।
है त साथीहरू, अब चाहिँ यहाँबाट राइट हान्नुपर्ने हुन्छ है। यो अगाडिको ठुलो गोल राउन्ड छ यहाँ, यहाँबाट चाहिँ राइट हानेर म चाहिँ सिधाको सिधा जाने हो है। साथीहरू, अब लोकेसनले त यहाँबाट लिएर गइरहेको थियो है। अब यतातिर बाटो बन्द गर्दैछ, यतातिर बाटो बन्द गर्दैछ नि त अगाडि पुलबाट, अनि त्यही भएर म चाहिँ यता अगाडि पुलबाट जाँदैछु है। के गर्नु साथीहरू होइन, अब यस्तै छ। अब यताबाट चाहिँ 15 किलोमिटर टाढो पर्छ है साथीहरू होइन। त्यो चाहिँ म यहाँबाट जानेछु है साथीहरू, यो पुल मुनि छिरेर अनि माथि चढ्नेछु पुलमाथि है।
Take the exit.
Final साथीहरू, अब चाहिँ खाली गर्ने ठाउँ आइपुग्नलाई है। अब यहाँबाट खाली गर्ने ठाउँ पुग्नलाई करिब 3 किलोमिटर छ है, जम्मा 3 किलोमिटर मात्र छ। यो जिजानको अबु हरिस भन्ने ठाउँ हो।
In 400 meters, at the roundabout, take the third exit onto King Abdullah Road.
यो अगाडिको गोल राउन्डबाट म चाहिँ लेफ्ट हानेर जानेछु है। फाइनल साथीहरू, अब एक ठाउँमा चाहिँ खाली गर्ने ठाउँ आइपुगेको छु है। अब म चाहिँ पेपर दिन जान्छु है, यो पेपर दिएर आउनुपर्ने हुन्छ। गाडी पनि लगाइसकेको छु है। अब फाइनल साथीहरू, अब एक ठाउँ चाहिँ खाली भयो है। अब एक ठाउँमा खाली गरेर फेरि अर्को ठाउँमा जाँदैछु खाली गर्नलाई है। अब यहाँबाट करिब 35 किलोमिटर जति छ अर्को ठाउँमा पुग्नलाई। फाइनली साथीहरू, अहिले चाहिँ खाली गर्ने ठाउँ पुग्न पुग्न लाग्यो है। अब चाहिँ अर्को ठाउँ पनि खाली गर्ने ठाउँमा पुग्न लागेको छु। अब यहाँबाट करिब अब 7 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई। ल है त साथीहरू, फेरि अर्को ठाउँमा खाली गर्ने ठाउँ आइसकेको छु है। अब चाहिँ यहाँबाट यताभित्र जानुपर्ने हुन्छ है खाली गर्नलाई। यहाँ चाहिँ अलिकति कच्ची बाटो छ क्या साथीहरू। अब खाली गरेर 9-10 बजीसम्म यतातिर बस्नेछु है। अनि फेरि अनि 9-10 बजेतिर जानेछु म अर्को ब्रान्चमा, किनकि नो इन्ट्री लाग्छ नि त अब 9-10 बजीसम्म त। सायद यतिको त ठिकै होला। अब खाली हुन्छ हुँदैन भन्ने कुरा हो क्या साथीहरू होइन। यहाँ पनि अब यही पेपर दिनुपर्छ है, यही पेपर लगेर जानुपर्ने हुन्छ यहाँ पनि है। यहाँ स्टेम हान्छ क्या पेपरमा खाली गरिसकेपछि। खाली भयो भने अब खाली भयो भने ठिकै छ होइन, खाली भएन भने पनि अब 9 बजीतिर खाली हुन्छ, भएन भने चाहिँ खाली भएन भने आनन्दले खाना बनाउने बस्ने हो नि त साथीहरू। अब चाहिँ जाँदैछु, फेरि उहाँ जानुपर्ने कि फेरि हिँडेर पनि यत्रो टाढो हेर्नु न, उहाँ जानुपर्छ फेरि यो पेपर दिनलाई। अब भयो त, अब चाबी नै बिर्सिरहेको क्या। गाडी त लक भयो होइन, लक गरेर चाबी बिर्सिरहेको क्या यो निकाल्न। चाबी चाहिँ यस्तो रिमोट सिस्टम छ है, टक्क लगाएर यो रिमोट थिच्ने हो। अनि फाइनली साथीहरू, गाडी चाहिँ दुई ठाउँ खाली भइसक्यो है। अब चाहिँ लास्ट ब्रान्चमा जाँदैछु है। अब मलाई करिब 3 किलोमिटर छ है। अब चाहिँ 4-5 मिनटमा पुग्छु म खाली गर्ने ठाउँ। म चाहिँ यो ठ्याक्क यो पारिपट्टि खाली गर्ने जाने हो है, यता पारिपट्टि जाने हो खाली गर्नलाई। म चाहिँ यहाँ खाली गर्ने ठाउँमा गाडी लगाइसकेको छु है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ फेरि होइन उहाँदेखि ब्याक गरेर आउनुपर्ने, यहाँ फेरि घुमाउने ठाउँ रहेनछ क्या साथीहरू।